धेरै मित्रहरूले सोध्ने गर्नुहुन्छ, सर 5 लाख हालेर महिनामा कति आम्दानी गर्न सकिन्छ? सर मसँग 5 लाख पैसा छ, म सेयर बजारमा लगानी गर्न चाहन्छु, मासिक कति आम्दानी हुन्छ अथवा 2 महिनामा कति कमाउन सकिन्छ? सर मसँग 50,000 रुपियाँ छ, 15 दिनको लागि लगानी गर्न चाहन्छु, सम्भव छ कि छैन? यस्तो यस्तो कुराहरूको एन्सर दिन एकदम गाह्रो हुन्छ साथीहरू, किनकि यी कुराहरू म आफै पनि भन्न सक्दिनँ र कसैले पनि भन्न सक्दैन कि 15 दिनमा, 1 महिनामा, 2 महिनामा, 4 महिनामा कति आम्दानी हुन्छ, मासिक कति आम्दानी हुन्छ भन्ने बारेमा जानकारी दिन गाह्रो हुन्छ। नमस्ते साथीहरू, म एनबी थापा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु तपाईहरुकै आफ्नै च्यानल एनबी थापामा। आज म यिनै विषयहरूमा प्रस्तुति दिन चाहन्छु। आजको विषयमा म विभिन्न मित्रहरूले भन्नुभएको छ मासिक रूपमा कति आम्दानी गर्न सकिन्छ, कति इन्भेस्ट गर्यो भने कति आम्दानी गर्न सकिन्छ र नियमित रूपमा आम्दानी गर्न सकिन्छ कि सकिँदैन। म 2-3 महिनाको लागि लगानी गर्न चाहन्छु, 3 महिनाको लागि लगानी गर्दाखेरि कति लगानी गर्नुपर्ने हुन्छ, कति आम्दानी गर्न सकिन्छ, अनेक अनेक यस्ता क्वेसनहरूको एन्सर दिनलाई सजिलो होला, तर त्यो एन्सर कतिको सार्थक हुन्छ भन्ने कुरा म जान्न चाहन्छु। हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने सेयर बजारमा लगानी गर्दाखेरि कहिले पनि सर्ट टर्मको लागि सोचेर अथवा निश्चित समयको लागि सोचेर हामीले लगानी गर्न सक्छौँ भने, गर्नु पर्यो भने त्यो लगानी जस्तो जोखिमपूर्ण लगानी अरू कुनै हुन सक्दैन। त्यस्तो बेलामा हामीले हालेको 50 लाखबाट 25 लाख हुने चान्स हुन्छ, 50,000बाट 25,000 हुने चान्स हुन्छ। त्यसै कारणले गर्दा म सधैँ भन्ने गर्छु साथीहरूलाई, सेयर बजारमा लगानी गर्नुहुन्छ भने आफूसँग भएको पैसा लगानी गर्नुहोस्, निश्चित पैसा लगानी गर्नुहोस्, ताकि ती पैसाहरू भविष्यको दिनमा, भोलिका दिनमा तपाईलाई इमर्जेन्सी परेर झिक्न परेको बेलामा यदि सेयर बजार घटेको छ भने पनि अरू पैसाबाट म्यानेज गर्न सक्नुहोस्, ताकि त्यो सेयर तपाईले हाल्नुभएको सेयरलाई चलाउन नपरोस्। तपाईसँग स्टक पैसा छ भने त्यो पैसालाई मात्र तपाईले सेयर बजारमा लगानी गर्नुभयो भने त्यसबाट बढी फाइदा लिन सकिन्छ। अवश्य पनि सर्ट टर्ममा जो लगानी गर्नुहुन्छ उहाँहरूले भन्दा लङ टर्ममा सोचेर लगानी गर्नुहरूले बढी कमाउनु हुनेछ, किनकि लङ टर्ममा लगानी गर्दाखेरि यदि बीचमा नाफा आइहाल्यो भने पनि बेचेर लगानी सुरक्षित, नाफा सुरक्षित गर्न सकिन्छ। यदि हामी सर्ट टर्मलाई नै सोचेर लगानी गऱ्यौँ भने त्यो सर्ट टर्मको लगानी भनेको तपाईँको रिस्कको हुन्छ, किनकि तपाईँले त्यति नै समयभित्र फाइदा दिन सक्षम हुँदैन कम्पनीहरू। साधारणतया कुनै पनि एउटा कम्पनीको हामीले फाइदा लिन चाहन्छौँ भने मिनिमम पनि 1 वर्षसम्म हामीले होल्ड गर्न सक्नुपर्ने हुन्छ, किनकि त्यसले जुन वार्षिक साधारण सभाबाट आफ्नो मुनाफाबाट तपाईहरूलाई बोनस दिने जुन प्रक्रिया छ त्यसको लागि वार्षिक रूपमा बोनस दिने हुनाले तपाईलाई 1 वर्ष मिनिमम पनि लाग्छ। त्यसले गर्दा तपाईले नाफा चाहनुहुन्छ भने सेयरलाई 1 वर्ष होल्ड गरेर राख्न सक्नुहुन्छ। त्यस्तै यदि तपाईले नाफा चाहनुहुन्छ भने कुनै पनि सेयरको बुक क्लोज हुन्छ, त्यो बुक क्लोज सम्बन्ध राखेर, सेयर राखेर बुक क्लोज पछाडि तपाईले बेच्न सक्नुहुन्छ। त्यस बुक क्लोज पछाडि बेचिदिनु भयो भने तपाईले नाफा सुरक्षित गर्न सक्नुहुन्छ। र अर्को कुरो के हो भने तपाईले यदि सर्ट टर्मको लागि, लङ टर्मको लागि नै सोच्नु भएको छ र बीचमा मार्केट एकदम हाई भएको छ, बढेको छ र तपाईले बेचेर बाहिर निस्किन चाहनुहुन्छ, नाफा धेरै लिन चाहनुहुन्छ भने त्यो बेलामा तपाईले नाफा लिन सक्नुहुन्छ। साधारणतया कुनै पनि एउटा कम्पनीले, जस्तै हामी कमर्सियल ब्याङ्कहरूकै कुरा गरौँ, 20 देखि 30%, 15 देखि 30% लगभग बोनस सेयर दिइरहेको छ भने हाम्रो नाफा त त्यही 15 देखि 30% मै सीमित हुन्छ। यदि तपाईँले साधारण सेकेन्डरी मार्केटमा यदि प्राइस बढेको छ, हाई भएको छ भने त्यस्तो बेलामा धेरै बढेको छ भने त्यसरी बेच्दाखेरि तपाईँलाई त्यो बोनसभन्दा अहिले आउने रिटर्नमा बढी हुन जान्छ। त्यसले गर्दा तपाईँले बिचमा बेच्न सक्नुहुन्छ, तर यदि पहिल्यै तपाईँले सर्ट टर्मको लागि सोचेर लगानी गर्नुभयो भने त्यो सर्ट टर्ममा जति तपाईँले सोच्नु भएको छ त्यति नाफा नदिन पनि सक्छ अथवा घाटा पनि हुन सक्छ। त्यसैले गर्दा के भन्न चाहन्छु भने जोसँग धैर्य छ, धैर्य शक्ति छ, उसले मात्रै सेयर बजारमा लगानी गर्न सक्छ र कमाउन सक्छ। धैर्यले गर्दा तपाईँले मुनाफा कमाउन सक्नुहुन्छ कुनै पनि सेयरबाट। यदि धैर्यता छैन भने तपाईँले कमाउन सक्नुहुन्न, किनकि यसमा धैर्यता हुनुपर्छ। धैर्यताले गर्दा तपाईँलाई धनी बनाउँछ। मित्रहरू, मलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। यही कमेन्टको आधारमा जुन मैले आज भिडियो बनाएँ, त्यसैले गर्दा ती समस्याहरूको समाधान भयो भन्ने अपेक्षा गर्दछु। र मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइबको लागि भिडियोको मुनि रहेको रातो बटनलाई क्लिक गरिदिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसले गर्दा मेरो आगामी दिनमा आउने सम्पूर्ण भिडियोहरू तपाईहरुलाई नोटिफिकेसनको मार्फत उपलब्ध हुन्छ र तपाईहरुले छिटै हेर्न सक्नुहुन्छ। र जो जो मित्रहरूलाई जुन आरम्भ माइक्रोफाइनेन्सको जुन आइपिओ पर्यो उहाँहरूलाई बधाई भन्न चाहन्छु र जस जसलाई परेन उहाँहरूलाई पनि आगामी दिनमा फेरि प्रयास गर्दै गर्नुहोला। आइपिओ भन्ने कुरो गोला प्रथाबाट हुन्छ, त्यो भएको कारणले गर्दा तपाईहरुलाई एकचोटि परेन दुईचोटि परेन भनेर आत्तिनु पर्दैन, लगानी गर्दै गर्नुहोला। आइपिओ खुलेको सबैमा हाल्नुहोला र कुनै न कुनै दिन अवश्य पर्छ। धैर्यता, यसमा पनि धैर्यता चाहिन्छ साथीहरू, धैर्यता गर्न नबिर्सिनुहोला भन्दै आजलाई म तपाईहरु समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।